नमस्कार, आज मैले लिएर आएको छु रोल्पाकी मनिषालाई उनको कथा अनि वेदना अनि सङ्घर्षको कथासहित बोकेर आज आएको छु तपाईँको सामु। कृपया माया गरिदिनु होला उनको भिडियो हेरिसके पछाडि। उनी रोल्पाबाट एउटा गायिका बन्ने हिसाबले काठमाडौँ आइपुगेकी हुन्। उनको कथा एकदमै दर्दनाक छ। उनी अहिले ज्यामी बनेकी छिन्। उनी ज्यामी काम गर्छिन्। उनी दिनभरि बेल्चा चलाउँछिन्, साबेल चलाउँछिन् अनि मात्रै बेलुकाको उनको चुरो बल्छ, एक छाक टर्छ। उनी मनिषा हुन् जसको नामबाट एक छाक टार्नका निमित्त साँझ बिहान सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष बिना उनको एक छाक टर्न कठिनाइ हुन्छ, गाह्रो हुन्छ। उनले गायकी प्रसङ्गलाई पनि उनले छोडेकै छैन। उनले पटक पटक उनी गीत एल्बम निकाल्दै आएकी छिन्, तर पनि उनलाई गायिका हुन् अथवा उनको स्वरमा गीत आएको छ बजारमा भनेर हामीलाई कसैलाई पनि जानकारी छैन। मिठो स्वरकी धनी मनिषा आज पनि साबेल र घैती बेल्चासँग सङ्घर्ष गरिरहेकी छिन्। काठमाडौँबाट टाढा बसेर काठमाडौँको सपना देखेकी उनी काठमाडौँ आइपुगेकी छिन्। उनले काम गरिरहेकी छिन् काठमाडौँमा। एउटा छोरी, एउटा छोरा, दुईटा छोरीकी आमा मनिषा अहिले काठमाडौँमा सङ्घर्ष गरिरहेकी छिन्। उनले काठमाडौँका जहाँ जहाँ ठुल्ठुला घर बनिरहेका छन् त्यहाँ उनले बालुवा गिटी अनि बोकिरहेकी हुन्छन्। उनले यही ज्याला मजदुरी गरेर पैसा कमाएर उनले एल्बम पनि निकाल्छिन्, तर उनको एल्बम चल्छ, अलिक दिन चल्छ, दर्शकले चिन्दैनन्, गायिकाहरू हो या होइनन् या उनी एउटा मजदुर हुन्, कसैलाई जानकारी छैन। उनको यसरी नै सङ्घर्ष चलिरहेको छ। एउटी बुढी आमा छन्, श्रीमान छन्। श्रीमान भारतमा काम गर्दै हुनुहुन्छ। श्रीमानले श्रीमतीलाई खासै सहयोग गरेको देखिँदैन, तर पनि उनले सङ्घर्ष गर्न छोडेकै छैनन्। उनले आफ्नो ज्याला मजदुरीबाट उठेको पैसा अनि जम्मा गरेको पैसाबाट उनले पटक पटक एउटा एल्बम निकाल्छिन्। एल्बम निकालिसके पछाडि खै दर्शकले मन पराउँछन् पराउँदैनन् थाहा भएन, तर उनलाई यिनी गायिका पेसामा लागेको हुँदा हुँदै पनि उनको पेसागत रूपमा उनी परिचित हुँदैनन् र फेरि फर्केर आउँछिन् आफ्नै ज्यालादारी काम गिट्टी मजदुरी गर्दै। कला छ, गला छ, मिठो स्वरकी धनी छन्, तर पनि उनी साङ्गीतिक क्षेत्रमा स्थापित हुन सकिरहेकी छैनन्। पटक पटक सङ्घर्ष उनले गरिरहेकी छिन्। खै भन्छन् मलाई त मेरो दर्शकले मन पराउँछन् पराउँदैन अथवा मेरो रूप राम्रो छ छैन मलाई थाहा छैन, तर पनि मैले कोसिस गरिरहेको छु। मलाई कसैले पनि अहिलेसम्म सहयोग गरेर साथ पाएकी छैन। आशा गरौँ आगामी दिन मलाई दर्शकले साथ दिनुहुनेछ। खै कस्तो छ, मेरो भाग्य नै यस्तो हो कि भन्दै मनिषा धुरुक्क रुन्छिन्। तपाईँलाई पनि मनिषाको यो कारुणिक कथा र व्यथा मन परेको छ अथवा उनको दुःखमा साथ दिन मन छ भने कृपया तपाईँ कमेन्ट बक्समा लेखिदिनु होला उनको बारेमा।